नमस्कार आदरणीय दर्शकवृन्द, याङबो अफिसियल च्यानल यहाँहरूमाझ हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले नेपाली सिने जगतमा एउटा नयाँ चलचित्रले नयाँ तरङ्ग ल्याएको छ। मूलत नेपालमा चलचित्रहरू निर्माण धेरै किसिमको बन्ने गर्छन्। कतिपय कुराहरू आर्टिकल्ली चलचित्रहरू निर्माण भएका छन् भने कति प्रोफेसनल व्यावसायिक चलचित्रहरू बनेका छन्। त्यसको आफ्नै महत्त्व र आफ्नै विशेषताहरू रहेका हुन्छन्। तर म आज भने यहाँहरूमा एउटा यस्तो चलचित्र छ जो चलचित्र अहिले सबैको लागि एउटा माइलस्टोनको रूपमा अगाडि आइरहेको छ। जुन चलचित्र अञ्जिला, जुन चलचित्र अहिले व्यापक नेपालको सबै हलहरूमा यसले निकै चर्चा मात्रै होइन लोकप्रियता पनि पाइरहेको छ। आर्ट चलचित्रहरूलाई बौद्धिक र बुद्धिजीवीहरूले यसको समीक्षा र व्याख्या आफ्नो किसिमले गर्छन् र प्रोफेसनली चलचित्रहरूले आयाम यसले कमाउने आर्थिक पाटोहरूलाई आफ्नो ठाउँ होला। तर यो दुवैको बिचभन्दा फरक तरिकाले अहिले बजारमा आइरहेको चलचित्र अन्जिलालाई चाहिँ खास गरेर आर्टको रूपमा र व्यावसायिक रूपभन्दा पनि आम नागरिकहरूले चाहिँ यसलाई एउटा नयाँ सन्देशमूलक दिइरहेको छ। तपाईँ हामीमा थाहा छ, अहिले पछिल्लो समयमा युवा पुस्ताहरूमा, विद्यार्थीहरू एउटा कुनै पनि क्रिएटिभ एक्टिभिटिजमा आबद्ध हुन खोज्दा खोज्दै पनि कतिपय विद्यार्थीहरू लागु औषध दुर्व्यसनमा फसेको र अहिले नयाँ पुस्तामा आएको दाम्पत्य जीवनहरूको विचलन अर्थात् दाम्पत्य जीवनहरूको एउटा डिभोर्सले निम्त्याएको एउटा बालबच्चाहरूमा आउने समस्या, अन्ततः यो दुवै पाटोहरूबाट आर्थिक सम्पन्नता होस् या आवश्यकता होस्, काहीँ न काहीँ युवा पुस्ता अथवा विद्यार्थीहरूमा एउटा केही गर्छु म भविष्यको कर्णधार भन्दा भन्दै पनि त्यो किसिममा दाम्पत्य जीवनमा एउटा बेमेलको कारणले गर्दा पनि आउने यस्ता समस्याहरू तपाईँ आम समाजमा हुँदाहुँदै पनि कतिपय यसले उसका बालबच्चाहरूलाई कस्तो खालको नकारात्मक प्रभाव पर्छ भन्ने खालको कुराहरू चाहिँ भुलिरहेको हुन्छौँ। हामीले विषयगत आमा र बुवालाई मात्रै हेरेका हुन्छौँ। यिनै विषयको पाटोको पेरिफेरीमा चलिरहेको चलचित्र अञ्जिला, जुन अञ्जिला अहिले चलचित्रमा कतिपय अभिभावकहरूले आफ्नो बच्चाहरूलाई यो चलचित्र हेर्नुपर्छ भन्ने खालको आयामिक सन्देशमूलक चलचित्र भएको छ। यो चलचित्रको लोकप्रियता व्यापक रूपले चलिराख्दाखेरि यसमा खास जीवनीको पेरिफेरीमा बनेको यो चलचित्रको मूल पात्र अञ्जिला अहिले रियालिटी पनि उहाँ एउटा खेलाडी भएकोले अहिले युरोपतिर अहिले उहाँ हुनुहुन्छ, खेलतिर हुनुहुन्छ भने दोस्रो महत्त्वपूर्ण रोल भूमिका रहेको उसको आमाको रोल किरदार निभाउनु हुने अर्का कलाकार हुनुहुन्छ सिर्जना सुब्बा। उहाँ अहिले बेलायतमा आफ्नो पारिवारिक जीवन बिताइराख्दाखेरि अहिले निर्माता निर्देशकहरूले मिडियाहरूमाझ खोजिरहेको पात्रहरू चाहिँ बाहिर रहिरहँदा हामीले पनि अहिले जुन आमाको किरदार निभाउनु हुने सहायक कलाकार सिर्जना लिम्बूसँग सम्पर्क गरी उहाँ अहिले बेलायतमा हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेको छु र अब आम दर्शकहरूमाझ याङबो अफिसियल च्यानल मार्फत उहाँसँग यो चलचित्र बारेमा केही कुरा गर्न गइरहेछौँ। स्वागत छ सिर्जनाजी यो हाम्रो याङबो अफिसियल च्यानलमा।
धन्यवाद।
हजुर, अनि यहाँको चाहिँ अहिले अब यहाँ त बेलायतमा हुनुहुन्छ होइन, यहाँको परिवार जीवनहरू कसरी दिनचर्याहरू बितिरहेको छ?
बेलायतको दिनचर्या त त्यस्तै हो, यहाँ जाडोको सिजन छ अनि यहाँ एकदमै फेरि दिन एकदमै छोटो हुन्छ, रात लामो हुन्छ, जाडोमा एकदमै धेरै लामो अनि चिसो, अनि त्यो भएको भएर मौसमको हिसाबले पनि।
हजुर हजुर
अनि अब भर्खरै भर्खरै म त यहाँ आएको हो नि त, आफ्नो ठाउँ छोडिराख्दा पनि। अनि अर्को चाहिँ अञ्जिला चाहिँ त्यस्तो चलिरहेको छ नेपालमा, म यहाँ बसिराख्नु परेको छ, त्यो सबै मिश्रित पीडा कस्तो भइरहेको छ होला भन्ने कुरो चाहिँ मलाई मात्रै थाहा छ अहिले।
हजुर हजुर, अब यो एउटा कौतूहलको विषय पनि भयो होइन। अब अहिले नि यो गएको फागुन 29 गते चाहिँ जुन तपाईँ रहेको यो चलचित्र अञ्जिला चाहिँ यसको सुरुवात रजत पथ अथवा प्रिमियम सो चाहिँ खास यो खेलकुदमा आबद्ध भएकोले गर्दा पूर्व विभागका अध्यक्ष होइन अब लगायत यी सबै खेलकुद पत्रकार बुद्धिजीवीको सबैको अग्रज व्यक्तित्वहरूको उपस्थितिमा सुरुवात गरेको यो चलचित्रले चाहिँ अहिले व्यापक यसको एउटा आकर्षण सँगसँगै सिम्पाथी सहानुभूति पनि आइरहेको छ होइन। यो चलचित्रले अब आउँदो दिनमा यसले कस्तो रूप लिन्छ, अब यसको समय त अवधि अझै हेर्न त बाँकी नै छ, तर यहाँले चाहिँ बेलायतमा बसेर कसरी बुझिराख्नु भएको छ र कसरी हेरिराख्नु भएको छ?
हजुर।
होइन, अब त्यो हामी अब भौगोलिक हिसाबले टाढा भए पनि आजभोलि त हाम्रो मिडियाहरूले, सामाजिक सञ्जालहरूले चाहिँ त्यहाँ के भइरहेको छ भन्ने कुरो त मलाई बुझिराख्नलाई जसरी तपाईँले बुझिरहनु भएको छ, देखिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत त मेरो पनि रिपोर्ट त तुरुन्तै नै त्यही देखि नै हालिन्छ होइन।
हजुर हजुर
आजभोलि त्यो अब यो चिजहरूले, सामाजिक सञ्जालले, यो टेक्नोलोजीले चाहिँ हामीलाई एटलिस्ट त्यति साह्रो टाढा चाहिँ बनाउँदैन होइन। चाह्यो भने सबै कुरा के भइरहेको छ भन्ने कुरो म जानकारी लिन सक्छु।
हजुर
तर अब भौतिक हिसाबले चाहिँ, अब भौतिक दूरीको हिसाबले चाहिँ टाढा भएको भएर चाहिँ प्रत्यक्ष म आइहाल्नु भन्ने चाहिँ अब ल अहो मन पऱ्यो म हलमा पुगिहालौँ भन्ने चाहिँ अब सम्भव हुँदैन। नभए त अरू जसरी मैले लिनुपर्ने जानकारीहरू के भइरहेको रहेछ, कसो भइरहेको रहेछ भन्ने कुरो त्यो देखिन्छ पनि। अनि अर्को त म टिमसँग प्रत्यक्ष यसो कुराकानीहरू चाहिँ भइरहेको भएको भएर स्थिति के कसो छ भन्ने कुरा त थाहा हुन्छ। अनि अहिले चाहिँ अब ठ्याक्कै स्थिति भन्दा नि मेरो स्थिति चाहिँ अब अडियन्सहरूमा जान पाएँ यो टाइममा। कोही अहिले त अब कोही कलाकारहरू छैनौँ नि त त्यहाँनिर।
हजुर
मेन अब छोरी अञ्जिला पनि बाहिरै, म पनि बाहिरै, अनि दयाहरू पनि सुटिङमा, अरू आर्टिस्टहरू पनि सबै सुटिङमा भएको भएर चाहिँ अलिकति स्थिति आफूलाई चाहिँ भइदिएको भए, म त्यहाँ भएको भए भन्ने चाहिँ भइरहेको छ।
हजुर हजुर। अब यो सृजनाजी, अब तपाईँ अब काहीँ न काहीँ नेपालमा कलाकारिताले आफ्नो जीविकोपार्जन सबैमा पर्याप्त मात्रामा त्यो पुग् छैन, कलाकारिता क्षेत्र खेलकुद छ कुनै पनि विधाहरूमा छैन होइन। यो स्थितिमा अब काहीँ न काहीँ तपाईँले पनि आफ्नो परिवारहरूको थोरै सेटलमेन्टकै लागि त्यहाँ जानुभएको हो र अब अहिले यो वर्तमान अवस्थामा चाहिँ तपाईँ पनि ठ्याक्कै वैवाहिक जीवनमा बाँधिएपछि आफ्नो बच्चा पनि भयो, यता चलचित्रले पनि तपाईँ हिरोनीको एउटा भूमिका निर्वाह गर्दै गर्दा चरित्र अभिनेत्री आमाको भूमिकामा निर्वाह हुनुभयो क्या। यो रोलले अहिले यो चलचित्रले चाहिँ तपाईँलाई अलिकति केही अपग्रेड नै गरे जस्तो मलाई लाग्छ। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ यो तपाईँको रोल विषयलाई चाहिँ?
होइन, सबै कुराहरू समय हो अनि इम्पोर्टेन्ट के हो भन्ने कुरा हो त्यो चाहिँ होइन। मैले त्यो एउटा संयोग चाहिँ के चाहिँ भइदियो भने म त्योभन्दा अगाडि अब तपाईँले भन्नुभएको उयोमा चाहिँ पहिला हिरोनी जस्तै थियो, अनि अहिले आमाको भनेर भन्नुभयो। त्योभन्दा अगाडि पनि मैले गरेको पनि थिएँ, बिहे गर्नुभन्दा अगाडि पनि सर्ट मुभीहरूमा आमाकोहरूको त गरेकै हो। तर अब आम धेरै दर्शकहरूले हेरेको चाहिँ अब यो भएको भएर त्यो देखिएको हो। तर फेरि बिहे भएको कारणले, बच्चा भएको कारणले त्यसरी रोल पाएको भन्ने त होइन। यो चाहिँ आमा नै भए पनि एकदमै इम्पोर्टेन्ट आमा छ। यो क्यारेक्टरमा चाहिँ मलाई आमा चाहिँ किन हजुरआमाको बोजूको रोल पनि निभाउन म तयार छु। इम्पोर्टेन्ट क्यारेक्टर छ भने एज चाहिँ अब मेरो मिलेन, म आमा खेल्दिनँ त्यस्तो पनि होइन। हामी एउटा आर्टिस्ट हो।
आखिर कला र प्रतिभा त कलै हो नि होइन, जहाँ जुनसुकै भूमिका गरे पनि।
जुन यो चाहिँ हो कि तपाईँले आमाको रोल गर्दा आमै जस्तो लाग्नु पऱ्यो, छोरीको गर्दा छोरी जस्तो, हजुरआमाको गर्दा हजुरआमाको जुन रोल गरेको त्यो चिज चाहिँ त्यही हो भन्ने बनाउनु सक्नु चाहिँ हाम्रो एउटा के भन्छ त्यो चाहिँ हाम्रो कला हो नि त। मेन त हामीले दिनुपर्ने त त्यो हो, मान्छेलाई विश्वस्त बनाउनु हो।
हजुर
अपडेट नभएको जस्तै भएको थियो होला सायद।
हजुर। अब यो सृजनाजी तपाईँ आफै आमा भएर चाहिँ अब आमाको भूमिका गर्दा कतिको सहज भयो जस्तो लाग्छ रियालिटीबाटकै एक्सपिरियन्सले यता रिलमा पनि?
होइन, रियालिटीको छोराछोरीलाई हुन्छ नि, छोराछोरीप्रतिको त्यो सोचाइ लगभग एउटै हुन सक्छ।
हजुर
एक खालको निस्वार्थ हुन्छ नि त माया त आमाहरूको त, आमा बाउको नै प्रायः आमा, अनि विशेष आमा चाहिँ अब क्लोज भएको भएर अनि अर्को त्यो चाहिँ सजिलो हो।
हजुर
तर पनि यो आमा र जुन अहिले भोगिरहेको मैले आमा र यो आमा चाहिँ एकदमै पृथक हो। तर सजिलो चाहिँ मलाई दुई तिनवटा कुराले तपाईँले भन्नुभयो जस्तै आमा भएको भएर अलिकति त्यो फिलहरू चाहिँ मलाई आमा हुनुमा अझ सजिलो बनायो कि सायद मैले यो चिज चाहिँ आमा हुनुभन्दा अगाडि गर्दा अलिकति म आफैलाई चाहिँ अलिकति पुग्दैन थियो कि भन्ने लाग्थ्यो होला, तर अहिले चाहिँ त्यो पनि प्लस भयो।
हजुर
अनि अर्को कुरो चाहिँ मलाई यहाँ ठ्याक्कै यो चिजहरू चाहिँ मलाई अलिकति सहज भएको चाहिँ अञ्जिला पनि अब सुब्बा हो नि त, थुक्लाको सुब्बा, म पनि लिम्बू नै हो, सुब्बै हो। अनि त्यो हाम्रो एउटा क्यारेक्टर चाहिँ आमाहरूको हुन्छ क्या हाम्रो लिम्बुनीहरूमा, एक खालको माया एकदमै एकदमै धेरै भए पनि भर्सक आमाहरूको हुन्छ नि त, कति धेरै माया हुँदा हुँदै पनि भर्सक चाहिँ देखाइँदैन छोराछोरीको अगाडि, अनि अलिक स्ट्रिक्ट स्ट्रिक्ट देख्दाखेरि कडा जस्तै, तर आफै भित्रमा कति टुटिसकेको, कति नरम हुन्छ होइन।
हजुर हजुर हजुर
आफै पनि टुक्रा टुक्रा परेर उसले कति स्ट्रङ भएर छोरीलाई ल जा भन्ने हुन्छ नि त।
अनि त्यो चिजहरू भएको भएर चाहिँ अलिकति मलाई सहज भयो दुई तिनवटा चिज म आफै पनि लिपुरी भएको भएर पनि, अनि प्लस चाहिँ आमा, तपाईँले भन्नुभएको जस्तो आमा भएको भएर पनि अलिकति सहजता चाहिँ भयो। मैले अझ अलिक नजिकबाट अब महसुस गर्न पाएँ त्यो क्यारेक्टर।
हजुर, अब यो सृजनाजी, अब जस्तो यो चलचित्रमा हेर्दाखेरि चाहिँ अब आमा र छोरीको एउटा जुन भूमिका छ त्यसमा अभिनयको दृष्टिले चाहिँ यहाँ कहीँ पनि खोट लगाउने कसैले पनि लगाएको पनि छैन, लगाउने ठाउँ पनि छैन क्या। आफैमा सृजना सुब्बा चाहिँ अभिनयको एउटा रानी नै हो क्या। तर कतिपय त्यो तपाईँसँग भएको प्रतिभाहरू चाहिँ काहीँ न काहीँ नेपाली चलचित्रहरूले त्यसलाई सही ढङ्गले युटिलाइज गर्न त्यो समय नमिलेको हो कि जति दयाहाङज्यूमा त्यो क्लिक हुने अवसर मिल्यो तपाईँमा काहीँ न काहीँ त्यो म एउटा व्यक्तिगत पनि तपाईँ फ्यान भएको नाताले पनि म आफै पनि कलाकारितामा त्यो निकट भएकोले गर्दाखेरि चाहिँ मैले पनि त्यो बुझ्दछु। र तपाईँले अहिले यो आमा छोरीको यो जुन रोल जति सशक्त निभाउनु भएको छ, अब तपाईँ अब आफैमा एउटा मण्डेला थिएटरको प्रेसिडेन्ट हुनुहुन्छ होइन, त्यहाँनिर हेभी किसिमका एक किसिमको अर्ग्यानिक तर लेजेन्डरी स्थापित कलाकारहरू माझ।
पर्ने छ होइन।
हजुर हजुर।
अनि दाइहरूले धेरैचोटि भन्नुभयो कि यो स्पोर्ट्सको त्यो खालके अब उसको जस्तो खेल त वर्षौँ प्र्याक्टिस गराउँदा पनि हुने कुरा होइन नि त। अनि त्यो भएको भएर अञ्जिला नै खेल्छ भन्ने कुरा भइसकिसकेपछि चाहिँ अञ्जिलालाई चाहिँ हामीले क्लासै लिएको थियौँ। हाम्रो त्यो कोर्सभित्रै ऊ आएर अनि पढेरै लिएको, उसले क्लास लियोरी नै हामीसँग काम गरेको गर्नलाई चाहिँ। अनि अर्को चाहिँ अब उसलाई अलिकति सहज चाहिँ आफ्नै बडी स्पोर्ट्सहरू ज्यादा देखा, स्पोर्ट्स ज्यादा हुँदै जस्ट स्पोर्ट्ससँग सम्बन्धित सिनहरू एकदमै धेरै छ। अनि प्लस ऊ आफूले भोगेको भएको भएर पनि उसले चाहिँ काम गर्न सक्यो। अनि हामीले केही उयोहरू चाहिँ क्लासहरू लिएको भएर अनि आफै पनि ऊ आफैले पनि फिल गर्यो नि त, आफूले भोगेको कुराहरू त अलिकति अर्काले भोगेको भन्दा आफूले भोगेको चिजहरू सहज पनि हुन्छ केही मात्रामा त्यो चिजहरू।
हजुर, तर यो पर्दा पछाडि नि हजुर हजुर, यो तपाईँले यो कुरा भन्दै गर्दा पर्दा पछाडि नेपथ्यबाटको केही कुरा चाहिँ तपाईँले लुकाउनु भयो कि भन्नु मिल्छ मिल्दैन, काहीँ न काहीँ तपाईँले आमाको भूमिका गर्दै गर्दा तर अञ्जिलालाई चाहिँ तपाईँले पनि भित्र गाइडलाइन्स अभिनयमा चाहिँ त्यो खालको काहीँ तपाईँले आमाको रोल मात्रै होइन असिस्टेन्ट डाइरेक्सन पनि अञ्जलीलाई चाहिँ तपाईँले गर्नुभयो भन्ने कहीँ कहाँ त्यो कुरो सुनियो कि?
ए होइन, म चाहिँ ऊ चाहिँ टिचर चाहिँ हो, उसको एक्टिङको चाहिँ क्लास चाहिँ मैले हेरेको थिएँ, म लगायत हाम्रो मण्डलाको अरू टिचरहरूले पनि हेर्नु भएको थियो।
हजुर हजुर।
अनि एक्टिङको हिसाबले चाहिँ मैले गाइडलाइन गरेको उसलाई। अनि तर मैले ठ्याक्कै फेरि सेटमा पुगेर चाहिँ गाइडलाइन होइन कि त्यो सिकिन्जेल चाहिँ मैले गाइडलाइन गरेको।
हजुर, अब अहिले जति पनि हलमा जान्छन् कोही पनि एउटा के भन्छ हारको पीडा भन्दा पनि नि दुःखको पीडा भन्दा पनि खुसीको पीडा लिएर दर्शकहरू माझ त्यो रुइरहेको देखिन्छ होइन। यो चाहिँ काहीँ न काहीँ बढीभन्दा बढी चाहिँ आमा र छोरीको रोलले नै मान्छेलाई भावुकता बनाएको छ। एउटा आमा र छोरी बिचको सम्बन्ध के के हुँदो रहेछ भनेर ऐना चाहिँ छर्लङ्ग देखाएको छ क्या। तर तपाईँलाई चाहिँ कुन सिन कुन क्लिप्सले आफूलाई यस्तो लाग्छ यो चाहिँ मैले साँच्चै मजाले गर्न पाएँ भनेर एउटा सेटिस्फाई लिनुहुन्छ?
मलाई त होइन, त्यो लगभग त्यो के अरे बिहेभन्दा अगाडिकोहरू चाहिँ त्यो दयाहरूसँगको सिनहरू भन्दा चाहिँ त्यो चाहिँ अलिकति अलि यसो रमाइलो अलि नोकझोक टाइपको मात्रै छ नि त।
हजुर,
अनि जब छोरीसँग र मैले त्यो उसको छोरीको बाउको त्यो मैले उसको हिस्ट्री उसको पास्टहरू सुनेको थिएँ क्या, भनेको राम्ररी जति लेखिएको छ त्योभन्दा पनि वास्तविक त मलाई थाहा थियो नि त।
वास्तविक घटना। हजुर,
अब के भएको सबै कुराहरू त दाइहरूले भन्नुभएको छ, सबै कुरा सबै देखाउन नसके पनि के भएको हो भन्ने कुरो त हामीलाई राम्ररी थाहा थियो। अनि त्यो चिजहरूमा चाहिँ मलाई कस्तो त्यो ओ my God साँच्चै चाहिँ मान्छे त्यही भइराखेको बेला चाहिँ के हुन्थ्यो भनेर चाहिँ मलाई चाहिँ त्यो उसको त्यो बाउको रियल बाउसँगको त्यो ठुलो बाउसँग र आफ्नो बाउसँग अनि त्यस पछाडि बिहे पछाडि र छोरीहरूको सिनसँग चाहिँ मलाई एकदमै धेरै टच भएको।
त्यो एउटा त्यो छोरी लिएर भागेको रोल यहाँले मलाई चाहिँ त्यो एकदम हाँसे पनि क्या, यो गाउँदी देखिरहेको घटना क्या, छोरी लिएर भागेको क्या, अनि बुढो मान्छे चाहिँ त्यो बुवा चाहिँ लडेको क्या, यसलाई चाहिँ कस्तो लिनुभयो यहाँले? त्यो मलाई बडा मजा लाग्यो क्या त्यो भएर मैले।
होइन, त्यो गर्दा चाहिँ मलाई त्यस्तो साह्रो त्यतिखेर त इमोसनल त्यति साह्रो भइएन, किनभने त्यो के थियो भने चाहिँ बच्चा एउटा ढाडमा बोकेर कुद्नुपर्ने, हेर्दा चाहिँ त्यो इमोसनल पनि छ होइन, फनी पनि छ, तर मलाई चाहिँ त्योहरूभन्दा अरू सिन चाहिँ गाह्रो भएको, किनभने त्यहाँ चाहिँ लगभग बच्चा बोकेर भाग्नुपर्ने, त्यो बच्चा सानो थियो, त्यो सिन कति छ कति लामो छ होइन, भनेको मतलब एक ठाउँदेखि अर्को ठाउँमा नि अर्को ठाउँमा धेरै ठाउँमा बच्चा बोकेर त्यो कुद्नुपर्ने।
हजुर,
अनि त्यो बच्चा यति इरिटेट भएको कि त्यो रुको देख्नुहुन्छ नि त्यो बच्चा, त्यो डरले होइन दिक्कै लागेर त्यो बच्चा रुको थियो क्या।
हजुर हजुर
अनि त्यस पछाडि पछि पछि त त्यो बच्चा त त्यो सेटमा ल्याउँदै पनि मन नपराउने क्या, उसलाई दिक्क लाग्न थालेको थियो क्या।
हजुर हजुर।
त्यो अञ्जिला सानो बनाएको थियो नि त्योहरूलाई। अनि हाम्रो फर्स्ट सिन पनि त्यही नै थियो। अनि सुरुमा चाहिँ जे होस् त्यो सिनहरू चाहिँ अलिकति अब त्यो गाह्रो चिजहरू मतलब इमोसनल त हो, तर मलाई चाहिँ त्यसमा चाहिँ अलिक फनी फनी लागेको क्या। तर अब बोकेर हिँड्नुपर्ने बच्चाहरू दुइटा, अनि अलिकति डर चाहिँ के थियो भने त्यो बच्चा दुइटा बच्चा बोकेर हिँड्नुपर्ने, अनि त्यो के केले पनि हान्छ क्या, एकचोटि यत्रो उयोले हान्छ नि, त्यो रियलमा सबै त्यो दर्शक तर्स्यो नि, त्यसरी नै त्यहाँनिर खिचिराख्दा तर्सेको थियो कि।
हजुर। हजुर। अनि अब एउटा
तर दाइले चाहिँ टेक्निक पुऱ्याएर ठ्याक्कै
त्यो हजुर अब त्यो जुन अब अहिले समाजमा देखिएको झगडाको रूप पनि तपाईँले त्यो देखाउनु भयो क्या, त्यो पनि एक प्रकारको रमाइलो लाग्यो क्या।
त्यसरी हाल।
कस्तो लाग्यो यहाँलाई चाहिँ त्यो सौता सौताको एउटा फिलिङ्स त्यो झगडाको चाहिँ? हजुर।
अब कहिलेकाहीँ यता सर्ट हाम्रो भनेको त सामान्य दुईवटा म्याक्सिमम् भयो दुईवटा क्यामेरा चलाउनुहुन्छ नि त हाम्रो नेपालमा त। अरू देशमा भए चाहिँ अब चार पाँचवटाबाट सबै इमोसनलदेखि लिएर सबै चिजहरू क्याच हुन्छ।
हजुर।
अनि हाम्रोमा चाहिँ अलिकति गाह्रो हुन्छ, आर्टिस्टले सके पनि त्यस्तो चिजहरू चाहिँ टेक्निकल्ली अलिकति अप्ठ्यारो अप्ठ्यारो हो। तर हामीलाई चाहिँ त्यो रिस्क पनि हुन्छ त्यसमा, भनेको अब सल्लाह त गरिन्छ होइन, यसरी यसरी गर्ने, यहाँ यो ठाउँमा पुगेपछि यसरी लडाउने, यसले लडाउने कि उसले लडाउने, अगाडि नै फिक्स हुन्छ। तर पनि त्यो अब एकदमै उयो गर्दै गएपछि
होइन, त्यो त अब त्यो त डाइरेक्सनले त्यो त पटकथा अनुसार डायलग अनुसार उ गर्ने हो, तर अब कतिपय चाहिँ त्यसको सशक्त रूपमा देखाउनु पर्ने त कलाकारको आफ्नो प्रतिभा कलाले नै कलात्मक ढङ्गले प्रस्तुत।
अन्त कलाकारलेहरूले चाहिँ मैले भनेको हो, त्यो गरिरहँदाखेरि चाहिँ हामीलाई आफै पनि रिस्क हुन्छ कि कहिलेकाहीँ।
हजुर। अब यो
त्यो कहिले मतलब मलाई त्यतिखेरै के भएको थियो भने त्यो एकदमै त्यो यस्तो सानो टप लगाएको थिएँ नि, त्यसमा त्यो टपले घोचेर कानको पछाडि थिचिएर त्यो सानो घाउै भएको थियो। घरिघरि त्यो अब नङहरूले काटिने, कपाल अलिअलि तानिसकेपछि त झर्ने त्यस्तोहरू हुन्छ क्या।
हजुर हजुर।
अनि अलिकति त्यस्तो चिजहरू चाहिँ देख्दा फन्नी हो, तर आर्टिस्टहरूको लागि चाहिँ अलिकति त्यो रिस्क जस्तै हुन्छ।
त्यही त तपाईँले त्यो एउटा सानो संवाद क्या कति मसिनो रूपबाट हेर्दाखेरि तपाईँले एउटा भनेको संवाद मलाई त्यो हेरेर मैले यहाँ गाउँको दुई तिन हजार म पनि एउटा यो सोसियलमा मान्छे मिलाउँदा देख्छु क्या त्यस्तो खालको अर्काको घरमा आएर निहुँ खोज्ने भनेको त्यो संवाद साह्रै मलाई चाहिँ हार्ट टच भयो क्या। अर्काको घरमा आएर पनि निहुँ खोज्ने भनेको त्यो कस्तो मजाले उठाउनु भयो। काहीँ न काहीँ कलाकारले पनि आफूबाट देखाउनु चाहिँ पर्दो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पनि बुझ।
होइन होइन, त्यो चाहिँ हाम्रो त्यही त हो त, हामीले गर्नुपर्ने नै भनेको जनजीवनमा चाहिँ लगभग त्यही नै त भन्छ नि होइन। सामान्य मान्छेले अर्काको घरमा आउँदैन यस्तो यस्तो भनिन्छ नि त गाउँतिर, लगभग त्यस्तै वर्डहरू हो। अब अलिकति सहरतिर भयो भने अर्कै तरिकाले भन्ला, तर गाउँतिर बोलिने चिजहरू चाहिँ त्यही हुन्छ। र चाहिँ अनि मैले चाहिँ त्यो चिजहरू चाहिँ आफैले त्यो लेखिएको भन्दा पनि आफैले त्यो चिजहरू चाहिँ एड गर्दै लानुपर्छ क्या। अनि त्यो चिजहरूले चाहिँ अलिकति मान्छेलाई ओहो है, यो त यही घरमै छिमेकीमा परिरहेको छ, मेरै ठाउँमा, मेरै गाउँमा, मेरै वरिपरि भन्ने फिल गराउँछ क्या त्यो चिजहरूले चाहिँ।
हजुर हजुर। अनि सृजनाजी, अब जस्तो यो गीतको एउटा आयाम भनेको त त्यो गीत पनि छ नि, दिन किन हुन्छ हजुर रात हुन्छ भन्ने यो गीत, यो गीतले पनि तपाईँहरूमा चाहिँ बढी फोकस भयो क्या आमा छोरीको एउटा वेदना।
रात किन हुन्छ
यो गीतलाई चाहिँ कतिको यो फिल्मलाई प्लस पोइन्ट गरे जस्तो लाग्छ तपाईँलाई?
होइन, मेन खासमा बढी फोकस
अहिले त यो त सर्वत्र हिट भइरहेछ क्या, टिकटक, युट्युब, फेसबुक सारातिर यही गीत छ क्या अहिले।
गीतले होइन, गीतले एकदमै प्लस गर्छ नि, तर अब कस्तो गीत भन्नेमा भर पर्छ होइन।
हजुर।
कसै चाहिँ अब गीतले, सबै गीतहरूले त अब त्यो फरक पार्दैन।
हुँदैन मसलाको रूपमा एउटा के भन्छ आइटम डान्सको रूपमा पनि मान्छेले, तर यो चाहिँ फिल्मकै पेरिफेरीमा छ क्या।
अनि यो फिल्मकै पेरिफेरीमा छ। अनि अहिले चाहिँ जब त्यो फिल्म रिलिज भइसकिसकेपछि चाहिँ अत्यधिक एकदमै हिट भएको भएर फेरि त्यो अहिले एउटा गीतै पनि छुट्टै बनाएर त्यो उयो गरेर राख्नु भएको छ। अहिले भ्युवर्स पनि 2-3 दिनमै खोइ कति पुग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो चिजले चाहिँ अझै फिल्मलाई नहेर्नेलाई चाहिँ त्यो चिजहरूले चाहिँ उक्साइराखेको छ क्या।
हजुर हजुर
ओहो, त्यो गीतले पनि एकदमै टच गर्छ, त्यहाँ त झन् त्यो एकदमै टची छ। अनि तपाईँले भन्नुभयो आमा छोरीलाई अलिक फोकस गरेको जस्तो छ भन्नुभयो, त्यो गीतले आमा छोरीलाई फोकस गरेको होइन कि खासमा स्टोरीमा आमा र छोरी नै मात्रै हो कि। विशेष गरी अब त्यो छोरीको सपोर्ट सबै चिज त केन्द्रित त बायोपिक उसको हो, तर बायोपिकको त्यो मान्छेलाई त्यहाँसम्म पुर्याउने व्यवहार त्यस्तै त्यस्तै हुन्छ होइन।
हजुर हजुर
मायाहरू एकदमै त्यो जसरी देखाउन खोजिन्छ त्योहरूभन्दा अलिकति डिफ्रेन्ट नै हुन्छ नि त आमाहरूले गर्ने व्यवहार, आमाहरूले माया गर्ने तरिकाहरू थाहा छ नि तपाईँलाई होइन।
हजुर
त्यहाँनिर आमाको माया जति अहिले त म्याक्सिमम् त्यहाँनिर काठमाडौँमा कति धेरै दर्शकहरू किन रोइरहनु भएको छ भने त आफ्नै खालको सङ्घर्षहरू लिएर फुटबलर बन्न नबन्ने होला, तर पनि आफ्नो एउटा उद्देश्य बोकेर आफ्नो घर छोडेर आफ्नो फ्यामिली छोडेर टिनेजर केटाकेटीदेखि लिएर भर्खर टिनेज क्रस गरेको मान्छेहरू त आएर यहाँनिर स्ट्रगल गर्दैछ नि त, केही गर्छु लाइफमा भनेर।
हजुर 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 हजुर
अनि उनीहरूले नसुनाउला त्यो आफ्नो पीडाहरू त, तर नसुनाए पनि उनीहरूले भोगेको त छ नि, होइन? अनि त्यो भोगेको चिजहरू चाहिँ सायद त्यहाँनिर त्यो गर्दाखेरि आफू पनि कतै न कतै रिलेट भएको पाउँछ र केटाकेटीहरू आजभोलि त टिनेजर जस्तो टाइपकोहरू नै एकदमै धेरै फिल्म मन पराइरहनु भएको छ कि यो फिल्म चाहिँ।
हजुर हजुर हजुर। अब यो कथा नि जुन अञ्जिलाको कथासँग तपाईँ र दयाहाङको पनि सङ्घर्ष जीवनमा पनि यसरी तपाईँको पनि आफ्नो अभिभावकहरूबाट समर्थन।
त्यसैले आमा कस्तो ए हाम्रो लगभग अनि हामी पनि त त्यसरी नै त आएको हो नि। हाम्रो गाउँमा हो घर, हामीले घर छोडेर आएको हो त्यो टाइममा जेरो, हामी पनि त त्यही हो नि।
हजुर। अब यो नि हजुर हजुर सृजनाजी, यो जुन तपाईँहरूको अब त्यो तपाईँको सुरुवात कालमा चाहिँ एउटा चलचित्र रुट नै होला सायद तपाईँको टर्निङ पोइन्ट यो सिल्भर स्क्रिनमा चाहिँ
हामीलाई त कसरी होइन, मेरो रुट चाहिँ टर्निङ पोइन्ट चाहिँ हो, तर त्योभन्दा अगाडि नै मैले एउटा फिल्म खेलेको थिएँ।
कुनमा खेल्नुभएको थियो?
माओवादी द्वन्द्व पछाडिको एउटा फिल्म थियो आवाज भन्ने। त्यहाँ चाहिँ के भनेर एकदमै धेरै प्रचार गरिएको थियो भने रियल माओवादी योद्धाहरू पनि हुनुहुन्छ भनेर प्रचार प्रसार गर्दा सायद त्यो टाइममा इन्डिजिनियसहरू पनि धेरै हुनुहुन्थ्यो नि त।
ए सामाजिक सञ्जालमा त्यो तस्बिरहरूलाई क्रोप गरी गरी उ गर्यो होला नि त होइन?
अनि त्यो भएको भएर चाहिँ सायद म रियल त्यो के अरे उता माओवादीकै मान्छे हो।
तपाईँलाई त्यो मैले त्यो क्षेत्र अभिनयबाट देखेपछि म पनि तपाईँको फ्यान हुन सकेँ होइन। त्यो कुन चलचित्र हो मैले ठ्याक्कै याद भएन, तपाईँले इन्टरनेसनल एवार्ड पाएको जस्तो लाग्छ, यहाँ चाहिँ मिडियाले नेसनल एवार्ड भनिरहेछन्।
ट्याङ्क क्यान्डल होइन, इन्टरनेसनल पनि हो नेसनल पनि हो, त्यो वर्षको सबै।
हजुर त्यही त त्यो होइन, त्यो चाहिँ मलाई हिमालय क्षेत्र यो शेर्पा तामाङ के समुदायको हजुर
डाइङ क्यान्डल, डाइङ क्यान्डल
डाइन क्यान्डल।
त्यो चाहिँ इन्टरनेसनल अवार्ड पनि पाइसकेको बेस्ट एक्ट्रेसमा, अनि यता नेसनल पनि पाएको, अनि अरू अवार्डहरू लगभग त्यो वर्षको लगभग सबै 4-5वटा अवार्डहरू चाहिँ पाएको थियो डाइङ क्यान्डल।
हजुर तपाईँले एटमोस्ट कतिवटा चलचित्रमा अहिलेसम्म अभिनय गरिसक्नुभयो?
फिल्म सानोतिनो कचाकुचो गरेर छ, म त फिल्म त त्यति धेरै गरेको छुइनँ, 10-12वटा पुग्यो कि।
हजुर हजुर हजुर। अब तपाईँ
धुलो सेन्टर क्यारेक्टर जस्तो धुलो धुलो भन्ने फिल्म पनि अहिले युट्युबमा अलिक धेरै आइरहेको थियो, अनि लुट दुइटै भइहाल्यो, अनि बाँकी त म आफै बिर्सिँदै जान्छु त।
हजुर त्यही त, त्यो त एक प्रकारको तपाईँको यो कला हेर्दाखेरि त भर्सटाइल पनि देखिन्छ होइन।
पाउँदै
तर अनि अब नि सृजनाजी, तपाईँको जीवनको अब आउँदो दिनहरूमा चाहिँ तपाईँ चाहिँ एउटा रङ्गमञ्चमा रमाउनुहुन्छ कि सिल्भर स्क्रिनमा रमाउनुहुन्छ?
अहिले म युकेमा छु, कतातिर रमाउने होइन भनेको हामीले त।
त्यही त यो कुरा त प्रश्न एउटा अहम प्रश्न पनि हो, म त्यो कुरामा पनि आउनेवालै थिएँ। तर अहिले मेरो पहिलो प्रश्न चाहिँ तपाईँ कुनमा बढी आफूलाई इन्ट्रेस्ट लिनुहुन्छ?
ए इन्ट्रेस्ट त यस्तो हुन्छ, अब मैले अब जेसुकै इन्ट्रेस्ट लिए पनि नलिए पनि मेरो अब आफ्नो एउटा घर भनेको चाहिँ थिएटर जस्तै भयो, किनभने हामीसँगै आफ्नो एउटा थिएटर हल छ होइन, हाम्रो आफै प्रेसिडेन्ट छु, सबै कुरो हामीले केही नहुँदा पनि नाटक चाहिँ गरेकै हुनुपर्छ होइन।
आफै प्रेसिडेन्ट?
तर हाम्रो इच्छा चाहिँ के हुन्छ भने मलाई चाहिँ, अब मलाई होइन सबै कलाकारहरूलाई चाहिँ नयाँ नयाँ क्यारेक्टरहरू चाहिँ निभाउन पाऊँ, त्यो चाहिँ नाटकमा होस् कि फिल्ममा होस् होइन, आफूले आफूलाई नयाँ नयाँ हुन्छ नि, अझ सधैँ देखिरहेको क्यारेक्टर भन्दा पनि डिफ्रेन्ट गर्ने कोसिस गरौँ, त्यो चान्सहरू पाऊँ, त्यो चाहिँ जुनै फिल्डमा भए पनि भयो, जुनै थिएटरमा भए पनि उयोमा भए पनि भयो।
हजुर ठिक छ, त्यो कलाको बारेमा हजुर हजुर त्यो कला र चरित्रको बारेमा म त आउने नै छु। त्योभन्दा पहिले अब अहिले तपाईँ जुन मण्डला थिएटरको चाहिँ एउटा प्रेसिडेन्ट हुँदै गर्दा यसले एउटा चलचित्रको कलाको क्रान्तिको आमूल परिवर्तन मात्रै होइन, अग्रगामी छलाङ्ग मारिरहेको अवस्था छ क्या। तर अब एज वेल सिने जगत नै चाहिँ एउटा व्यवसायले अहिले प्राप्त मात्रा मात्रै टिक्ने स्थिति त छैन अपवाद बाहेक होइन। तर तपाईँ आफू प्रेसिडेन्ट भइराख्दा अहिले त्यहाँबाट उत्पादन भएको कलाकारहरू चाहिँ सबै एकदम स्थापित र लेजेन्डरी बनिएको, यसमा चाहिँ आफूलाई कस्तो महसुस गर्नुहुन्छ जुन तपाईँहरूकोले बनाएको एउटा जुन मण्डेला थिएटरको एउटा प्लेटफर्मबाट उत्पादन भएका कलाकारहरू बारेमा?
त्यो देख्दा त आफैलाई गर्व लाग्ने कुरा हो नि त। आफै पनि म यही फिल्डमा काम गरिराखेको छु, सँगसँगै हामीले अब यसो मार्गदर्शन भन्दा पनि के भन्छ हामीसँग आएर काम गरेको, हामीसँग जोडिएर आएको भाइ बहिनीहरू इस्टाब्लिस हुनु, अझ राम्रो गर्नु भनेको त राम्रो गर्नु भन्नु त हामीलाई पनि प्लस हो नि त।
प्लेटफर्म दिनुभयो नि त। हजुर
अनि नयाँ जेनेरेसन आउँदा पनि एटलिस्ट एउटा सिकेर बुझेर आएको हुन्छ, काम गर्न पनि मजा आउँछ भाइ बहिनीहरूसँगै काम गर्न पनि। अनि अर्को कुरो त काहीँ न काहीँ उनीहरू सक्सेस भइसकेपछि मण्डलाबाट आएको भन्ने हुन्छ, अनि हामीलाई पनि उहाँहरूलाई जत्तिकै साह्रो गर्व लाग्छ कि।
हजुर। त्यो मण्डेला थिएटर चाहिँ व्यावसायिक रूपबाट आफै चाहिँ कतिको सहज रूपमा टिकिरहन सक्छ अहिलेको यो?
सकिरहेको छ,
हजुर
एकदमै सकिरहेको छ। आजभन्दा हामीले 12 वर्ष अगाडिदेखि चलाएको हो।
हजुर
अहिले झन् हामी अझै ठुलो ठुलो रूपमा विकास भइरहेको छौँ। पहिला हामीसँग एउटा थियो अनामनगरमा होइन, एउटा हल सानो थियो, सानो ठाउँमा।
हजुर।
अहिले हामी बानेश्वरमा छौँ, हामीसँग दुईवटा हल छ। हामीले त्यही सँगसँगै मण्डलालाई चाहिँ अब अझै होइन अलिकति तरि विशेष भन्दा पनि हामीले चाहिँ सस्टेन गर्नलाई चाहिँ हामीले अहिले रेस्टुरेन्ट पनि आफै त्यहाँ खोलेको छौँ, क्याफे छ हामीसँग, रेस्टुरेन्ट छ, दुईवटा हल छ, ठुलो स्पेसमा सरेको छौँ।
साइड स्रोतहरू है।
र आफैले उसले मण्डला हामी आफैले त्यहाँबाट चाहिँ पछिसम्म पनि सस्टेन गराएर अझ हामी यो चाहिँ बृहत रूपमा विशेष रूपमा चाहिँ आउने योजनाहरू छ।
हजुर हजुर।
त्यो चाहिँ केही वर्ष पछाडि अलिकति केही समय लाग्छ।
अनि सृजनाजी, जस्तो अब तपाईँ अहिले अब बेलायतमा हुनुहुन्छ, तपाईँको बसोबास त्यहीँ विदेशमै बसाइ हुन्छ कि आउनुहुन्छ र फेरि कलाकारलाई पुनः फेरि तपाईँ सुरु गर्नुहुन्छ अबको दिनमा?
त्यस्तो एकदमै एक्ज्याक्ट एकदमै यही भन्ने ठोकुवा गर्न सकिँदैन रहेछ लाइफमा, यही गर्छु भन्ने कुरो होइन।
हजुर
म जसरी पनि मेरो क्षेत्रलाई छोड्दिनँ म, किनभने मैले आफूलाई इस्टाब्लिस गरेको, मैले जानेको यही हो होइन।
हजुर हजुर
अनि तर अब कहिलेकाहीँ के हुन्छ भने आफू सिङ्गल हुनु र फ्यामिली हुनु अलिकति फरक पर्छ।
हजुर
अनि अहिले चाहिँ आउनुपर्ने केही समय बस्नै पर्ने बाध्यताहरू छ यहाँ, आफ्नै भिजाको कारण के के को कारणले मात्रै हो।
हजुर
म राम्रै त्यसरी आफूलाई चित्त बुझ्दो कामहरू पाएँ भने म आइहाल्न पनि सक्छु, म बस्न पनि सक्छु। बस्नै पर्छ भन्ने बाध्यकारी त्यस्तो केही पनि छैन। भिजाको टाइमभरि मात्रै हो म बस्नुपर्ने चाहिँ, त्यो चिजहरूले गर्दा मात्रै हो।
हजुर। अब यो नि
अब राम्रो चिजहरू मलाई यहाँ बस्नुभन्दा त्यता अझ राम्रो हुने स्थितिहरू आयो भने म आउन पनि सक्छु।
हजुर, अब हजुर तपाईँ एउटा कलाकार, अब तपाईँको दाम्पत्य जीवनमा हेर्दा तपाईँको श्रीमान पनि एउटा त्यही सिने फर्टर्निटीबाटै आएको होइन, यो तपाईँहरूमा चाहिँ कस्तो खालको यो एक आपसको कोअपरेसन हुन्छ यो चलचित्र जगतमा चाहिँ कतिको सहज पनि छ सपोर्टिङ सँगै?
हजुर, सम्बन्धितै हो। सपोर्टिङ त अब नभएको भए कामसामहरू गर्न पाइँदैन होइन। अनि अर्को कुरो चाहिँ अब पहिल्यैदेखि चिनिरहेको कामलाई अब सम्मान गर्ने भएको भएर त्यस्तो अप्ठ्यारो स्थितिहरू त हुँदैन।
हजुर हजुर।
अब अननोन मान्छेहरू यो फिल्डभन्दा बाहिरकोहरूको बुझाइ फरक हुन्छ, सँगसँगै भएपछि बुझाइ लगभग एउटै भएको भएर त्यो त प्रब्लम त हुँदैन। तर प्रब्लम चाहिँ के हुन्छ भने कहिलेकाहीँ अब बच्चा सानो हुन्जेल चाहिँ अब बाहिरको ठाउँमा आइसकेपछि एकजना त कमाउनु पर्यो, एकजनाले हेर्नै पर्यो। नेपाल जस्तो सहज हुँदैन बच्चा सच्चाहरू गर्दाखेरि।
यो त दुवै पक्षको आवश्यकता हो नि त यो त।
अँ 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 अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब बच्चाहरू भइसकेपछि भने जस्तो सहज स्थितिहरू चाहिँ आइदिँदैन, अलिकति फरक पर्ने चाहिँ नभए चाहिँ अब नेपालै हुँदाखेरि फेरि स्थिति अलिक फरक हुन्थ्यो।
अब जस्तो नि अब कुनै पनि एउटा महिला सफल हुनुमा एउटा पुरुषको हात हुन्छ, पुरुष सफल हुनुमा महिलाको हुन्छ।
यहाँ त
तपाईँहरूमा एक अर्काको परिपूरक चाहिँ कसरी महसुस गर्नुहुन्छ दाम्पत्य जीवनबाट हेर्दा यो कला सेक्टरमा?
होइन, उहाँलाई त पहिल्यैदेखि मैले चिनेदेखि सपोर्ट गरिरहेकै मान्छे हो उहाँले होइन। त्यो अब म अर्को कुरो चाहिँ फेरि अब ल सपोर्ट गर्नुहोस् मलाई, मेरो प्रत्येक निर्णय सुनाउने मान्छे पनि होइन। म प्रायः अब फिल्मको निर्णयहरूमा आफै गर्न सक्ने पहिल्यैदेखि त्यही क्षमता राख्ने मान्छे हो। प्रत्येक चिजहरू सोध्नु पर्दैन। तर अहिले चाहिँ अब टाइमिङको कारणहरूले चाहिँ घर सल्लाह गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो उहाँलाई पनि मैले अब आफ्नो काम गर्दाखेरि त्यो रोकटोक गर्ने कुरा आउँदैन, किनभने हाम्रो फिल्ड सेम सेम भएको भएर के कसरी काम गर्नुपर्छ भन्ने कुरो हामी एकअर्कालाई राम्ररी थाहा भएको भएर चाहिँ हामीलाई अब काम गर्न उसले उसको काम गर्न सहज छ, मलाई मेरो काम गर्न सहज छ।
जस्ट वेल अन्डरस्ट्यान्डिङ छ।
अब त्यो नभएको भए त
अनि यो अब हजुर सृजनाजी, अब एउटा तपाईँको अब ब्याकग्राउन्ड, तपाईँको श्रीमानहरूको ब्याकग्राउन्ड हेर्दा पनि एउटा चलचित्र क्षेत्रकै एउटा फ्यामिली पृष्ठभूमि देखिन्छ। अब जस्तो कुनै एक समयमा तपाईँको जेठाजु होइन, अहिले नाताले नवीन सुब्बाद्वारा निर्देशित चलचित्र निमफुवाले नेपाली चलचित्र चाहिँ उत्कृष्ट बन्न सक्छ भनेर एक्सेस बाहिर ल्याउने सुरुवात ऐतिहासिक कायम गरियो।
अँ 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 अँ
अब तपाईँलाई यो अञ्जिला चलचित्रले चाहिँ यसले व्यापक राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ यसले पनि केही गर्छ जस्तो कतिको थोरै मनोविज्ञानमा उठ्छ कि उठ्दैन यो कुरोले चाहिँ?
हजुर। यो चिजहरू अवश्य अब जानुपर्ने त कुरा हो, किनभने एउटा खेलाडीको बायोपिक माथि बनिएको उसको आफ्नो सङ्घर्ष होइन, जीवन्त छ।
त्यही त जीवन्तता छ क्या त्यहाँ, हरेक कुरामा अब पर्फेक्ट देखिन्छ क्या।
अनि अर्को कुरा चाहिँ अनि अब उहाँहरूले फेरि अब यहाँ अब डिरेक्टर प्रड्युसरहरूले चाहिँ कतिको पठाउनुहुन्छ बाहिर, बाहिर त खोज्दै आउने भन्दा पनि हामीले त फेस्टिभलहरूमा हाल्नुपर्ने हुन्छ नि त। सायद त्यो चिजहरूमा हामीले लाउन सक्यौँ गर्न, किनभने दाइको अगाडिको मिलन दाइको गोर्खा वरियर पनि इन्टरनेसनल लेभलमा राम्रो भएको छ नि त। अनि सायद त्योहरू गर्नु पनि हुन्छ र गयो भने
मिलन साम्सका चलचित्रहरू प्रायः त्यही खालको नै हुन्छ क्या, पृथक पृथक होइन।
अनि गयो भने चाहिँ यसले एउटा राम्रो स्पेस बनाउँछ नै जस्तो लाग्छ, किनभने एउटा रियलिस्टिक हो र आफै प्लस चाहिँ बायोपिकको लेडी अहिले भर्खर यति सानो उमेरमै यो खालके एउटा सक्सेस भन्दा पनि यसलाई चाहिँ हामीले इन्करेजको रूपमा लिनुपर्छ होइन।
सम्भावना धेरै देख्छु क्या मैले चाहिँ मेरो पर्सनली भन्दा। त्यही त जस्तो नि सुन्नु न, नेपाली एउटा विद्यार्थी युवाहरूको र गार्जेनको यो रोल चाहिँ आम नेपाली मात्रै होइन क्या, विश्वव्यापी सबैकोलाई नै यसले प्रतिनिधित्व गरेको छ नि त, होइन र?
आउने जेनेरेसनहरूले चाहिँ गर्छ नि, विश्वव्यापी रूपमा प्यारेन्ट्सको गाइडेन्सलाई प्रतिनिधित्व गर्छ। आउने जेनेरेसनहरूले हामीले आजभोलि त कति इजी लिन्छ नि त, यो भएन मलाई एकदमै के अरे डिप्रेस भयो हुन्छ नि मान्छेले, अलिकति आफूले भने जस्तो भएन भने डिप्रेस भयो भने बच्चाहरू कति भेटिन्छ यहाँ त, डिप्रेसनमै जानेहरू बच्चाहरू कति हुन्छ नि 12-13 वर्षको उमेरमा।
हजुर, त्यही त, त्यसकै लागि त एउटा सचेतनाको लागि सन्देशमूलक।
त्यो एकदमै सन्देशमूलक छ, जहाँ त्यसरी त्यो रूपमा लान पनि सकिन्छ, त्यो रूपमा हेर्ने हो। त्यही भएर नै आजभोलि फेरि यो अघि तपाईँले पनि भन्नुभएको थियो, स्कुलबाट एकदमै धेरै शिक्षकहरूले पनि त्यो चिजहरूको महत्त्वलाई बुझेर चाहिँ, त्यो कुराहरूलाई बुझेर चाहिँ अहिले चाहिँ ल्याइरहनु भएको छ। त्यो एकदमै राम्रो कुरा हो।
त्यही त, यसमा तपाईँहरू नि अहिले तपाईँ अब एजुअल कलाकारहरूले चाहिँ अहिले खेलकुद जगतका सबै बुद्धिजीवी हर प्रकारको यसलाई यो चलचित्र चाहिँ हेर्नुपर्छ भनेर सबैको आह्वान छ क्या।
अब बाहिर
यसलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ? साँच्चै कलामा कडा साधना गर्न सकेर गऱ्यो भने फल पनि पाइँदो रहेछ र सबैले पनि त्यसलाई चाहिँ साथ दिँदो रहेछ भन्ने बारेमा चाहिँ कतिको अप्टिमिस्टिक हुनुहुन्छ?
त्यस कुरामा त म आफै पनि म भनिनँ, एन्जिलाको आफ्नो भोगाइ हुन्छ र हामी पनि लगभग सिमिलरली त्यही तरिकाको, त्योभन्दा डिफ्रेन्ट तरिकाको भोगाइ, डिफ्रेन्ट भनेको त्यस्तै कठिन भोगाइहरू नै आएको, तर हाम्रो वे मात्रै फरक हो नि त होइन, देखिने ठाउँ मात्रै फरक हो, स्पोर्ट्स हामी फिल्म। अनि त्यो चिजहरू चाहिँ यदि मान्छे साँच्चै आँटेर एउटा समयदेखि लाग्यो भने त्यसको पनि एउटा समय चाहिँ हुनुपर्छ फेरि होइन।
हजुर,
50 वर्ष पछाडि आँटेर अलिकति कम सफलता मिल्छ भने अलिकति अगाडि नै आँटियो भने त्यो नहुने भन्ने चाहिँ केही छैन। अहिले चाहिँ मलाई यही भर्खर आउने युथहरूलाई चाहिँ के जस्तो के भन्छु भने चाहिँ हामीले पनि एउटा समयमा एउटा सपना देख्थ्यौँ, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, तर कन्टिन्यू लागेपछि त्यो सपनाहरू पुरा हुँदो रहेछ। जसरी अञ्जिलाको हेऱ्यो भने, एन्जिलाको हेऱ्यो भने जसरी सक्सेस भएको छ त्यसरी नै अहिले यो टिनेजरदेखि नै साँच्चै कुनै एउटा उद्देश्य लिने हो, त्यो असम्भव जस्तै लाग्छ, तर पनि कन्टिन्यू गरेर लाग्ने हो भने संसारमा असम्भव भन्ने चिजहरू चाहिँ केही पनि छैन।
तर सकारात्मक र कडा साधना चाहिँ गर्नुपर्छ।
तपाईँले सोच्नु सकारात्मक हिसाबले, तर कन्टिन्यू लाग्नु चाहिँ पर्यो।
अनि
मैले चाहिँ सोचिरहेको चाहिँ फ्युचरको प्लान भन्ने, तर त्यसमा चाहिँ जेरो एनर्जी लाउने, जेरो केही लाएन भने चाहिँ त्यो हुँदैन। तर यदि गरेर तपाईँ लगनशीलता हुनु पर्यो, त्यसैमा फोकस भएर लाग्नु पर्यो।
क्युरिसिटी हुनु पर्यो भन्ने यहाँको भनाइ।
संसारमा तपाईँ जे बन्छु भन्नुहुन्छ त्यो सम्भव छ मेरो विचारमा।
खैर, अब यो जुन यो चलचित्र युनिटले जति यो एउटा अञ्जिला चलचित्रलाई मेहनत गर्नुपर्छ, जस्तो यहाँ सबैभन्दा अहम प्रश्न भनेको चाहिँ जुन निर्माता प्रेम श्रेष्ठले एउटा ड्रिम देखेको थियो क्या, उहाँको बायोपिक चलचित्र सफल मात्र होइन, उहाँलाई सक्यो भने म यो चलचित्रले जति कमाउँछ कमाउँछ, कमाएन भने पनि म आफै मेरो जग्गा बेचेर म अञ्जिलाको घर एउटा बनाइदिन्छु भन्ने कुराहरू थियो होइन। अब यसलाई चाहिँ अब तपाईँले साथ दिनुभयो, दयाहाङज्यूले पनि अब यसको खासै मोटो रकम नलिने भयो, अब निर्देशक त कुरै नगरौँ, उहाँले त्यसलाई टपक्कै टिपेर अहिले सबै काम विस्तार राखेर यसैमा कुद्नुभयो। अब लगभग यो चलचित्रले अमाउन्टको रूपमा पनि लगभग 3 करोड क्रस यो हप्तासम्म आइपुग्दै गर्दा लगभग उकालो लागिसकेको छ। अब के सफल भयो जस्तो लाग्छ उहाँको ड्रिम, तपाईँको निर्माता निर्देशकको?
होइन, यो हप्ता त्यसरी चल्यो, अर्को हप्ता पनि चल्छ नै होला, केही हप्ताहरू चल्छन् होला।
हजुर
अनि अर्को कुरो चाहिँ बाहिरबाट पनि यसो अलिअलि सरसहयोग च्यारिटीहरूमा गरिराख्नु भएको छ। आँटिसकेपछि अघि नै मैले भनिनँ, असम्भव भन्ने कुरा केही पनि छैन होइन।
हजुर
अनि अब त्यो सायद सम्भव हुन्छ पनि हुन्छ भने दाइले के भन्नुभएको छ भने यदि भएन भने म त्यो सँगैकोबाट भए पनि गर्छु भन्नुभएको छ।
हजुर।
अनि त्यसलाई चाहिँ फेरि अब घरै मात्रै नभएर उहाँहरूले चाहिँ अब भन्दा घर घर भन्नुभएको छ, त्यो घर भन्दाखेरि फेरि अर्कै के अर्थ लाग्ला। उहाँहरूले चाहिँ पछि चाहिँ अञ्जिलाको उद्देश्य चाहिँ एकाडेमी जस्तै खोलेर होइन, त्यो चाहिँ अब आफ्नो पर्सनल उसकै आफ्नो सुविधाको लागि मात्रै भन्दा पनि जसरी स्ट्रगल गरेर आउने महिला भाइ बहिनीहरू, अरू भाइ बहिनीहरूको लागि पनि त्यो चाहिँ एउटा त्यो हुन्छ नि एउटा स्पेस बनियोस्। जसरी मैले स्ट्रगल गर्दाखेरि एउटा सानो गतिलो सायद त्यसरी नपाएको भए उहाँले अञ्जिलाले चाहिँ प्रेम दाई जस्तो एउटा गाइडेन्स नपाएको भए सायद त्यो अलिक गाह्रो पनि हुन्थ्यो होला, असम्भव पनि हुन्थ्यो होला। त्यस्तै एउटा गाइडेन्सको हिसाबले पनि म काम गर्छु भन्ने उसको उद्देश्य छ त्यसमा।
हजुर
अनि त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन।
तपाईँले यो कुरा
नेक कामको लागि गरेको उद्देश्यहरू पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर तपाईँले यो यति कुरा भन्दै गर्दा नि जस्तो अब अहिले जुन प्रेम श्रेष्ठज्यूले र अब निर्देशक चाम्सज्यूले चाहिँ यो कुरालाई टपक्क अञ्जिलाको चाहिँ वास्तविक कुरा बुझ्यो जस्तो अहिले किन महसुस आम दर्शकले पनि गरिरहेछन् भने उनी आफैमा एउटा जेहेन्दार ब्रिलियन्ट एउटा स्टुडेन्ट रहेछन् के, जुन अहिले उसको विचारहरू आउँदै जाँदा त उनमा त धेरै कुराहरूमा त उहाँ त एकदमै त्यस्तो जेन्दार व्यक्ति ओझेल परेको व्यक्तिलाई नै उठाएको भन्ने कुरो त अब अहिले यो चलचित्रले पनि देखायो नि होइन।
हजुर। एकदम जेहेन्दार, एकदम मेहनती, डिसिप्लिन, स्ट्रङ,
त्यही त एउटा गोलरक्षक कप्तान पनि भए होइन, अहिले अन्तर्राष्ट्रिय प्लेयर पनि भए।
धेरै कुराहरू छ उसँग नदेखिएका कुराहरू। ऊ एकदमै स्ट्रङ हो, एकदम मेन्टली स्ट्रङ हो।
हजुर,
अनि अर्को कुरो एकदम डिसिप्लिन, अनि एकदम डिसिप्लिन भएको मान्छे हो।
आत्मविश्वास कन्फिडेन्स होइन। हजुर हजुर
त्यसोलाई भनिन्छ बोल्ड चाहिँ।
अब यो सृजनाजी, अब मैले तपाईँलाई अन्तिम अन्तिममा मैले प्रश्न तपाईँसँगको जस्तो कि अब तपाईँको बाँकी दिनहरूमा चलचित्रहरूमा जस्तो अभिनय तपाईँको जुन एउटा जति पनि एउटा निखारिएको कलाहरू छ, अझै त्यो पस्किन त धेरै बाँकी नै छ क्या।
हजुर।
त्यो अब तपाईँ पनि विभिन्न मल्टी एउटा किसिमको रोलहरू खोजी पनि राख्नु भएको छ। तर अब जस्तो हिन्दी चलचित्रमा बलिउडमा चाहिँ कतिपय चलचित्रमा एउटा दिग्गज केही कलाकारहरू छन् नायिकाबाट होइन, उहाँहरू चरित्र अभिनय गरेर चाहिँ छुट्टै अब आम दर्शकको आमाको रूपमा चिन्छन् क्या प्रायः भारतमा होइन। जस्तै त्यो नामै लिनु पर्दाखेरि चाहिँ अब रिमा लगु होइन, राखी गुल्जर, रिम अर्को के भन्ने छन् तिनजना जस्तो उहाँहरूले चाहिँ प्रायः इन्डियामा जहाँ पनि आम दर्शकमा आउँदा चाहिँ उहाँले आमाको रूपमा एउटा त्यो मानसिक फिलिङ्स त्यो टच भइसकेको छ क्या, त्योभन्दा बाहिर जानै सक्दैनन्। अब तपाईँको पनि काहीँ न काहीँ निकट भविष्यमा त्यो नायिकाबाट त्यहाँ कन्भर्ट भयो भने तपाईँलाई चाहिँ मेरो व्यक्तिगत बुझाइमा चाहिँ कलालाई हेर्दाखेरि चाहिँ तपाईँ काहीँ न काहीँ राखी गुलजारको रूपमा देख्छु क्या। तपाईँ आफूलाई चाहिँ कस्तो महसुस गर्नुपर्छ भाइ निकट भविष्यमा एउटा चरित्र अभिनेत्रीको रूपमा हेर्दा?
म जे पनि काम गर्न सक्छु, तर मलाई के चाहिँ हुनु पर्यो भने त्यो क्यारेक्टर चाहिँ होइन, होइन होइन, मलाई एकदमै शालीन आमा भइराख्नुपर्छ भन्ने पनि छैन होइन, एकदमै छुच्ची आमा भएको म गर्दिनँ भन्ने पनि होइन, आमै गर्नुपर्छ भन्ने पनि होइन।
होइन, एउटा शालीन आमाको रूपमा या त गम्भीर।
तर मेरो लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर आयो भने म जुनै जस्तो क्यारेक्टर पनि गर्न तयार छु।
हजुर हजुर
भनिनँ, मलाई बोजू भए पनि फरक परेन, तर त्यसले चाहिँ स्टोरीलाई प्लस हुने खालके, यत्तिकै आमाको लागि आमा होइन भन्ने चाहिँ नहोस् क्या।
हजुर हजुर। अब अहिले अब तपाईँको चाहिँ तत्काल चाहिँ तपाईँको नयाँ प्रोजेक्ट के छ? कुनै नयाँ चलचित्रहरू, कुनै म्युजिक भिडियोहरू?
अहिले म यतै छु, म म्युजिक भिडियो खासै खेल्दिनँ, म बिजी हुँदा थिएटरमै बिजी हुने हो। अनि अहिले चाहिँ तुरुन्तैलाई चाहिँ त्यस्तो प्लान छैन, सायद अब एक वर्ष जस्तो यतै रहन्छु कि बा, त्यस पछाडिदेखि चाहिँ म नेपाल आएँ भने चाहिँ
हजुर हजुर हजुर। अब जाँदा जाँदै अन्त्यमा यो जुन अञ्जिला चलचित्र बारेमा आम दर्शकहरू देश तथा विदेशमा रहनेहरूमाथि यो हाम्रो याङ्बो अफिसियल च्यानल मार्फत केही भन्न चाहनुहुन्छ कि?
यतै रहेर काम गर्न सक्छु। याङ्बो अफिसियल च्यानललाई मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब फेरि फिल्म चलिरहेको छ बजारमा होइन, भर्खर एक हप्ता चलेको छ।
हजुर हजुर
अनि जसरी तपाईँहरूले भनिरहनु भएको छ त्योभन्दा कम छैन फिल्म, जसरी याङ्बो च्यानलको मान्छेहरूले भनिरहनु भएको छ, मिडियाकर्मीहरूले, त्योभन्दा कम छैन फिल्म। एकचोटि चाहिँ त्यो फिल्म चाहिँ किन हेरिदिनुहोस् भन्दा पनि त्यो चिजले दुई तिनवटा कुराहरू गर्छ। एउटा त अब अञ्जिलाको घर निर्माणले एउटा एकाडेमी खोलेपछि त्यो चिजहरूले फेरि आउने नयाँ जेनेरेसनहरूकै लागि हो। अनि अर्को चाहिँ तपाईँहरूले हेर्नुभयो भने, एउटा अभिभावकले हेर्नुभयो भने आफ्नो अभिभावकको जिम्मेवारीहरू के रहन्छ भन्ने पनि हुन्छ। आफूले यसो आफूलाई केलाउन पनि सक्नुहुन्छ होइन।
हजुर हजुर
अनि के हुनुपर्ने रहेछ भन्ने हुन्छ। यदि तपाईँले बच्चालाई देखाउनु भयो भने चाहिँ उसले चाहिँ सबै कुराहरू नभनिकन एउटा फिल्म मार्फत चाहिँ मान्छेले यो उमेरदेखि लाग्यो भने असम्भव भन्ने कुराहरू केही छैन रहेछ भन्ने कुराहरू बुझ्छन्। अनि मिलेसम्म चाहिँ तपाईँले सुनिरहनु भएको छ फिल्म सकेसम्म। अब कतिले त सुनेर हेर्न जाने सम्भव नहुने ठाउँकोहरूले पनि आज त मिडियामा हेर्नुहुन्छ होइन, अनि सामाजिक सञ्जाल मार्फत हेर्नुहुन्छ।
हजुर।
तर सम्भव छ भने चाहिँ वर्षको यो फिल्म चाहिँ हेरिदिनुहोस्, हाम्रो लागि पनि तपाईँहरूकै लागि पनि भनेर म चाहिँ अनुरोध गर्छु।
हस् त सृजनाजी, मलाई लाग्छ यो तपाईँहरूको अभिनीत यो चलचित्रले चाहिँ सुपर डुपर र ब्लकबस्टर रहोस्, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय एवार्डमा पनि यसले एउटा भाग लिन पाओस् भन्दै म अहिले यहाँहरू माझ आजको हाम्रो यो याङ्बो अफिसियल मार्फत सृजना लिम्बूसँगको यो अन्तर्वार्तालाई यहाँ अन्त्य गर्दै बिदा चाहन्छु। हस् त, नमस्कार।
हस् त, धन्यवाद मेरो कुराहरू सुनाउने मौका दिनुभयो। तपाईँहरूले शुभकामना दिए जस्तै हाम्रो काम सक्सेस होस् है। धन्यवाद।